तराईका स्थानीय बजारमा खुलेआम रसायन हालेर पकाइएको भारतीय आँप बिक्री हुने गरेको छ। खासगरी प्राकृतिक रूपमा आँप पाक्ने समय असार महिनाको अन्त्यदेखि भए पनि स्थानीय बजारमा भने वैशाख सुरु भएदेखि नै आँपको बिक्री हुन थालेको थियो। तराईका जिल्लाहरूमा अहिले बिक्री हुने गरेका आँप अधिकांश भारतबाट ल्याइएको पाइएको छ। रसायनद्वारा पकाइएको भारतीय आँपको परीक्षण नहुँदा उपभोक्ताहरू विषाक्त आँप खान बाध्य छन्। यस्ता आँपले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर गर्ने स्वास्थ्यविदहरू बताउँछन्। स्थानीय व्यापारीले बढी मुनाफा लिन भारतबाट आउने यस्ता काँचो आँपमा कार्बाइड नामक रसायन राखेर 24 घण्टामै पकाएर बिक्रीका लागि बजारमा लाने गर्दछन्। स्थानीय व्यापारीहरूको मागमा खास गरी छिमेकी मुलुक भारतको दिल्ली लगायतबाट सीमावर्ती क्षेत्रबाट काँचो आँप ल्याउने गरिन्छ। यसरी मगाइएको काँचो आँप गोदाममा भण्डारण गरी 24 घण्टासम्म कार्बाइड नामक हानिकारक रसायनमा राखेर पाकिसकेपछि साना व्यापारीहरू मार्फत ठेला, साइकल र टोकरीमा राखेर बिक्रीका लागि विभिन्न बजारहरू पठाइने गरेको छ। नेपालको नाकामा रहेका सुरक्षाकर्मी र भन्सारका कर्मचारीलाई उनीहरूले नै तय गरेको केही निश्चित रकम तिरेर विभिन्न नाकाहरू हुँदै सर्लाहीका बजारहरूमा आँप बिक्रीका लागि ल्याउने गरेको व्यापारीहरू बताउँछन्।
अनि 100को 1.25 किलो 1.5 किलो बेच्यो भने दामको दामै हुन्छ, त्यसमा केही पनि फाइदा छैन। मान्छे बाध्यताले बेचिरहेछ होइन, काम नभएको लकडाउनको कारणले दोकानहरू सबै बन्द छ, मान्छे बाहिर जान पाउँदैन। अनि के काम गर्ने भनेर यस्तै कुनै कोही आँप बेच्छ, कोही घुमाएर बेच्छ, कोही एक ठाउँमा लगाएर बेच्छ, यस्तै हो सर। तर मान्छे बाध्यताले यही काम गरिरहेछ। आँप चाहिँ नेपालीबाट लिइरहेको छु, अरू इन्डियाबाट ल्याउँदा पनि बोर्डरमा पुलिसहरूले यस्तो यस्तो पैसा लिन्छ भनेर त्यो पनि घाटै हो, त्यसमा पनि खासै फाइदा छैन।
बजारमा अहिले छ्यापछ्याप्ती रूपमा कार्बाइड नामक विषादी हालेर पकाएको आँप आएकोले त्यस्तो आँप खाँदा पेट दुख्ने, आँखा चिलाउने, मुटुमा प्रभाव पार्ने, जिब्रो टर्रो हुने, स्वाद नआउने जस्ता समस्या देखिएको चिकित्सकहरूको भनाइ छ। भारतबाट काँचो आँप ल्याएर त्यहाँका गोदामहरूमा भण्डारण गरी रसायन हालेर पकाइएका यस्ता मन्द विषयुक्त आँप अहिले बजारमा प्रति किलो रु 100देखि 100को 2 किलो बिक्री हुने गरेको छ।
यहाँ सबै व्यापारीहरू एउटै राखेछ के 100 रुपियाँमा 1.5 किलो 1.25 किलो यस्तै हो। बजारमा त हजुर सबै कार्बाइडैवाला हो के। अब यहाँ लगेपछि नि बिहानै लगेपछि त्यो 12 घन्टा मैले पानीमा हालेर अनि राति खान्छु के।
प्राकृतिक रूपमा पाक्नुभन्दा पहिले नै बढी आर्थिक लाभ लिन रसायन हालेर काँचो आँपलाई कृत्रिम रूपमा 24 घण्टामै पकाएर बिक्री गरिए पनि सरकारवालाको यसप्रति ध्यान पुगेको देखिँदैन। यस्ता आँप खाँदा स्वास्थ्यमा प्रतिकूल असर पर्ने हुँदा बिक्री वितरणमा सम्बन्धित निकायले रोक लगाउनु पर्ने नागरिक अगुवाहरूले बताउने गरेका छन्। सर्लाहीबाट मनोज यादवको रिपोर्ट।